यो मगर बाजा हो। यदि म मरेर याद आउँछ कि तपाईँले बयान गरिदिनु होला।
यो मौली भनेको बेलको, यो बाँसको निङ्गलाको हुनुपर्ने हो, बाँसको परेछ। सास फेर्न अलिक गाह्रो भएछ।
छुट्टी जाँदा 2 महिना बसियो।
आएर पनि हामीले होइन हाम्रो कल्चरलाई चाहिँ यसरी उस देखाउन पाउँदा चाहिँ हामीलाई एकदम खुसी छ।
हामीले कर्चरलाई
अब नेपाली मौलिक बाजा के भन्छ अरे यसलाई? मौली नै भन्छ।
मौली बाजा।
मौली मगर बाजाको सबभन्दा पुरानो
रामपुर फाटेमा बज्दैछ है गाइस।
गीत चाहिँ अब मेरो दाईबाट रामपुर फाटेमा बज्दैछ। यता चाहिँ टेकबहादुर आले होइन, रेमबहादुर राजु आले, अशोक आले, लिल तामाङ, अशोक विश्वकर्मा। यो चाहिँ बसन्त तामाङ अब बज्दैछ यहाँबाट ल, रामपुर फाटेमा ल।
पहिले धुन बज्छ है गाइस।
धुन बज्छ ल।
500 रुपियाँ दिएर है।
पैसा पकाउनु पर्छ।
ओके।
बिहामा हो लाफा, बिहामा आएको।
खै रामपुर फाट? खोलै खोला गयो क्या? मैले गीतै सुनेको छैन, के हो? के गीत गाउनु? ए, यो गीत हो?
हो र लाफा, ल ल लाफा, मैले यसो साथीकोतिर आएको थिएँ, त्यही भएर।
धेरै भयो रामपुर फाटैमा। दर्शकहरू यहाँ मिठो भइरहेछ ल।
ल ल लाफा, ल ल ल, म नि अब बन्द गरेको। बेलुका भेटौँ।
यो बेलुका माग्ने धुन है यो।
हस् लाफा, हस्।
थुकायो के?
होइन, यति बजाएर यतिको त लामो हुँदा नि।
एकदम ल।
होइन।
पोम फेरि सकेको
राम्रो छ, एकदम राम्रो छ ल।
होइन, यतिको लामो गीत, यतिको गीत त सकिहाल्यो नि, यतिको कति सघाउनु पर्यो नि।
बजाएको। ल, केटाहरूको प्रशंसा पनि ठिकै छ क्या ल, राम्रै बजाएको।
होइन,
कमेन्ट गरिदिनु
यो त नहाल्नु।
ल।
त्यो
कस्तो छ के छ यसो कमेन्ट गर्नु होला है।
छ छैन त्यो।
यो
राम्रो छ कि छैन?
सोह्र छ छैन त्यहाँ के?
मौलिक बाजा हो। म मरेर गए पनि सबैले याद गर्छ के।
हजुर।
यो मौली भनेको।
भने अर्को चिज।
यो भनेको मगरले मात्रै बजाउने चिज
यो यस्तो हो कि त हाम्रो पुर्खाले के दहेज दियो भने यो पुर्खाको दहेज
मगरले मात्रै बजाउने मौली हो।
त्यो भएर बजाउँदैन।
एउटा सम्झना रहन्छ है।
गाउनु मायाले आँसु,
मायाले आँसु,
त्यही आँसुले गलाउँछ हाडमा
आँसु ज्याग्दी रोयाले, ज्याग्दी रोयाले, घरमा
बिलो छैन तिम्रै माया।
ले।
यो हो नि त रमाइलो।
अब धन बजाउँ। पाक, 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 दुम,
कस्तो अरे मामा?
बजाउनु पर्छ क्या हो? गरेर बजाऊ।
मामाले
सपोर्ट आउँछ नि त यार।
मामाले यार गोरेको चाक बजाउँछु भनेर बजाउने मान्छे हाँस्यो यार।
जे जे।
लास्टै भने।
यहाँ ढल्की हालेर झ्याइ गरे पनि त्यो पाल्ने छ।
फोन
पनि अब फेरि अशोक विश्वकर्माबाट गीत आउँदैछ है ल।
ए मायालुले मै आउने बाटोमा काँडा रोप्यौ फुल रोप्ने साटोमा,
रानी घाटैमा किन टाढा हुन्थ्यौ र माया।
गीतै सुनेको ल ल
ल।
मैले
ल।
ओके छ।
दामी ल ताली बजाउनु केटा ओ ताली ताली हुनुपर्छ क्या।
ए राम्रोसँग हेरिदेऊ पण्डित,
हेरिदेऊ पण्डित,
छैन मनमा बाँचौला भन्ने त, रुन्छु रन हे धुँदा
पछ्यौरी
रुँदा फाट्यो
पछ्यौरी
रुँदा फाट्यो।
मैले त लाख
हजुर यहाँ एक मिल्ने कि हल्का मात्र फेरि छिटो ल त्यही गीत बजायो फेरि है। यहाँनिर के
दिउँसै सूर्य अस्तायो ढोका नम्र खोइ धोका दिनेलाई के भनौँ
एकछिन त मामा त्यो पम्प फेरेर नि पछाडि बजाउनु है।
मै बाँचौला रे।
सक्दैन।
सक्दैन, सक्दैन।
सक्दैन।
Go, let's go.
छुटी जाँदा 2 महिना बसियो, त्यसपछि त मुखला नै पसियो धागो उनीको दुखीको
धेरै भो घरमा हुनेको।
ल।
झल्को धेरै भो घरमा हुनेको।
हाल्ने हो यो। त्यो त सक्यो। भान्जा, हाल्ने। हाल्दैन कि उ त नहाल्ने। उसले यो नहाल्ने रे।
म बाजा हो। यदि म मरेर गयो भने नि मैले मोहली बजाएको याद आउँछ कि फल्ना चाहिँ अब यो फल्ना ठाउँको मान्छे चाहिँ मोहली बजाएर आएको थियो, त्यो मान्छे चाहिँ बितेर गयो, त्यो याद आउँछ कि सबैलाई। त्यो कोही मान्छेले त्यसो याद आउँदैन, को मान्छे मरेर गयो सकियो, त्यस्तो हुन्छ। एउटा याद के सम्झना तपाईँले बयान गरिदिनु होला।
यो मौली भनेको यो बेलको, यो बाँसको, बाँसको निङ्गलाको हुनुपर्ने हो, बाँसको परेछ। त्यही भएर अलिकति सास फेर्न अलिक गाह्रो भएको छ। ठिकै छ, यो त्यो पनि बजिरहेछ। अब फेरि यो खाने भने त यो त बजिहाल्छ राम्ररी।
ल अलिकति धेरै थोरै अब लास्टमा अब
धुन मोहलीको धुन सुन्ने,
लास्टमा मोहली धुन सुनेर हाम्रो पनि अब यति विदाई कार्यक्रम गर्नु पर्ला जस्तो छ होइन।
विदाई कार्यक्रम
मोहलीको धुन है यो चाहिँ। यस्तो बाहिर आफ्नो घर छोडेर आएर पनि हामीले होइन हाम्रो कर्चरलाई चाहिँ यसरी उस देखाउन पाउँदा चाहिँ हामीलाई एकदम खुसी छ छ होइन।
हामीले कर्चरलाई साथ
बजाइ सजाइ यसो तल कमेन्टमा चाहिँ
थम चेक पनि।